प्रिय मित्रहरू, तपाईहरूलाई आजको यस वचनमा स्वागत छ। आज म तपाईहरूलाई मोशाले बनाएको काँसाको सर्प के थियो भन्ने कुराको विषयमा बताउन गइराखेको छु, जसबाट तपाईँ आशिषित महसुस गर्न सक्नुहुनेछ, धेरै कुरा बुझ्न र सिक्न सक्नुहुनेछ। म आशा राख्दछु यो वचनद्वारा तपाईँ धेरै कुराहरू बुझ्नुहुनेछ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, ताकि हामीले हालेको भिडियो तपाईँले चाँडै जानकारी पाउनुभएको हुन सकोस् अनि साथसाथै हामीलाई अझै उत्साह मिलोस् कि हामी कस्तो प्रकारको भिडियो तपाईँहरूको माझमा ल्याउन सक्छौँ। सो यस कारणले गर्दा आउनुहोस् आजको वचनलाई हेरौँ। मोशाले बनाएको काँसाको सर्प के थियो त? के मोशाले बनाएको काँसाको सर्पलाई हेरेर नै इजरायलीहरू बाँचेका हुन् त? सबै इजरायलीहरू सर्पको डसाइबाट नै मरेका थिए। तब फेरि मोशाले काँसाको सर्प किन बनाए, किन परमेश्वरले मोशालाई काँसाको सर्प बनाउने आज्ञा दिनुभयो भन्ने कुराको हामी विविध छलफल आजको यस वचनद्वारा गर्नेछौँ। अब हामी पुरानो करारमा उल्लेखित काँसाको सर्पको बारेमा चर्चा गरौँ, मेडिटेसन गरौँ, मनन गरौँ, यसलाई गहिरेर बुझौँ। गन्तीको पुस्तक 21:4-9 पदमा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिको बाटो हुँदै दुध र मह बग्ने देशतिर लाँदै हुनुहुन्थ्यो। त्यसको निम्ति यो परमेश्वरलाई धन्यवाद दिनुको सट्टामा तिनीहरूले उहाँको विरुद्धमा गनगन गरेका थिए। परमेश्वरले मह बग्ने दुध बग्ने देशमा मिश्रीहरूको गुलामीबाट, मिश्रीहरूको ले दिने ताडना सतावटबाट परमेश्वरले चाहिँ दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो। तर यो परमेश्वरले लाँदै गर्दा उनीहरूले परमेश्वरलाई धन्यवाद दिएनन्। उनीहरूले परमेश्वरको विरुद्धमा गनगन गरे, अगुवाको विरुद्धमा गनगन गरे अनि उनीहरू गनगन गनगन गरिरहेका थिए, जसको कारणले गर्दा सर्पले टोकेर धेरै मानिसहरू, धेरै इजरायलीहरू नष्ट हुन पुगे। हामीले बुझ्न सक्दछौँ। तब जब नष्ट हुँदै गए अनि त्यस पछाडि इजरायली जातिहरूले मोशालाई भने, तपाईँले चाहिँ प्रार्थना गरिदिनु पर्यो हाम्रो लागि। अब तपाईँले प्रार्थना गरिदिनु भयो भने, परमेश्वरसँग बिन्ती बिसाइदिनु भयो भने हामी बाँच्न सक्छौँ। हाम्रो ठुलो गल्ती भएको छ, हाम्रो ठुलो मिस्टेक भएको छ भन्ने कुरा मोशाले बताउँदछन्। मोशालाई इजरायली जातिहरूले बताउँदछन्। तब हामीले हेऱ्यौँ भने अनि मोशाले बताउँछन् कि त्यस पछाडि परमेश्वरको उपस्थितिमा गएर उनले प्रार्थना चढाउँछन्। जब प्रार्थना चढाउँदछन्, परमेश्वर ती सर्पहरूलाई हटाइदिनुहोस् भनिकन मोशाले त जब बिन्ती गर्छन्, त्यस पछाडि परमेश्वरले जो येशू ख्रीष्टले मोशाको प्रार्थना सुन्नुहुन्छ र मोशालाई आज्ञा दिनुहुन्छ, मोशा काँसाको सर्पको प्रतिमा बनाएर खामामा झुन्ड्याउने आज्ञा उहाँले मोशालाई दिनुहुन्छ। उहाँले मोशालाई भन्नुभयो, सर्पले डसेकाहरूले त्यसलाई हेरुन् अनि तिनीहरू बाँच्नेछन् भनेर गन्तीको पुस्तकमै 21:4-9 उहाँले बताउनुभयो। मोशाले परमेश्वरले भन्नुभयो अनुसार गरे अनि विषालु सर्पले डसेका मानिसहरूले आफ्ना आँखा उठाएर त्यो काँसाको सर्पलाई हेरेर तिनीहरू बाँचे। उक्त काँसाको सर्पले के बुझाउँछ त? काँसाको सर्पलाई बाइबली आधारमा अर्थ लगाउने दुईवटा सिद्धान्तहरू मात्रै रहेका छन्। अनि पहिलो सिद्धान्तले उक्त काँसाको सर्पले स्वयं येशूलाई प्रतिनिधित्व गर्छ भनी भन्छ। यो सिद्धान्त यूहन्नाको पुस्तक 3:14 र 15 मा आधारित छ, जहाँ येशूले यसो भन्नुभयो, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हामी यो कुरा यहाँनिर बुझ्न सक्छौँ। केही बाइबलका विद्वानहरूले यस खण्डलाई यसरी व्याख्या गर्छन्, काँसाको सर्प भनेको येशू हो र त्यसको रातो रङ भनेको येशू ख्रीष्टको रगत हो। यस व्याख्याले समस्या समाधान नगरी उल्टो प्रश्न निम्त्याउँछ, किन येशू शैतानलाई प्रतिनिधित्व गर्ने सर्पको रूपमा प्रस्तुत हुनुभयो त भन्ने कुरा हाम्रो बीचमा आउँदछ। यो सिद्धान्तले यस प्रश्नको स्पष्ट जवाफ दिन सक्दैन। दोस्रो सिद्धान्तले मोशाले बनाएको उक्त काँसाको सर्पले शैतानको सन्तानलाई बुझाउँछ भनी भन्छ। यो सिद्धान्त अनुसार त्यो काँसाको सर्पले उत्पत्ति 3:15 उल्लेखित शैतानको सन्तानलाई संकेत गर्छ। उक्त पदमा भएको भविष्यवाणीले स्त्रीको सन्तान र शैतानको सन्तानको बीचमा क्रुसमा हुने द्वन्द्वलाई बुझाउँछ। यसको दोस्रो सिद्धान्तको व्याख्या अनुसार मोशाले काँसाको सर्पलाई खामामा झुन्ड्याउँदा त्यो काठको खामामा येशू स्त्रीको सन्तान काँसाको सर्पको पछाडि हुनुहुन्थ्यो भन्ने कुरा बुझाउँदछ। सर्पले डसेका इजरायलीहरू काँसाको सर्पलाई हेरेको कारणले होइन, तर त्यसको पछाडिपट्टि हुनुभएको येशू ख्रिस्ट अर्थात् स्त्रीको सन्तानलाई हेरेको कारणले बाँचेका थिए भन्ने कुरा हामी बुझ्न सक्दछौँ र विश्वास पनि गर्न सक्दछौँ। निष्कर्षमा भन्नुपर्दा मोशाले बनाएको काँसाको सर्प येशू होइन, तर शैतानको सन्तान हो। इजरायलीहरूको आत्मिक आँखालाई अन्धकारले ढाकेको हुनाले उक्त घटनाको आत्मिक अर्थ बुझ्न सकेनन्। परिणामस्वरूप तिनीहरूले काँसाको सर्पलाई मूर्तिको रूपमा स्वीकार गरे। मोशाले बनाएको नहुस्तान भन्ने काँसाको सर्पको प्रतिमालाई तिनीहरूले धूप बाल्ने गर्थे। वास्तवमा त्यो तामा र अन्य धातु मिसाएर बनाइएको मूर्ति मात्र थियो। राजा हिजकियाले 715 देखि माइनस 686 बिसीमा त्यो काँसाको सर्पको घृणित मूर्तिलाई टुक्रा टुक्रा पारिदिए। दोस्रो राजा 18:4। उक्त महत्त्वपूर्ण ऐतिहासिक घटनाको आधारमा त्यो काँसाको सर्पले येशूलाई होइन तर शैतानको सन्तानलाई बुझाउँदछ। त्यसकारण म यस पुस्तकको लेखकको हैसियतले यस कारणले गर्दा यो सिद्धान्तलाई स्वीकार गर्दछु कि म यसको बाइबलीय आधार बलियो छ। इजरायलीहरूले वास्तवमा काँसाको सर्पको पछाडिपट्टि उपस्थित हुनुभएको स्त्रीको सन्तान अर्थात् येशूलाई हेरेर बाँचे। गन्ती 21:9 पद। येशूले यूहन्ना 3:14 जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ भन्नुभयो। मोशाले काँसाको सर्पलाई माथि उचालेर खाँबामा झुन्ड्याउँदा स्त्रीको सन्तानको रूपमा त्यहाँ उपस्थित हुनुभएको येशूलाई पनि माथि उचालेका थिए। विषालु सर्पको डसाइले मर्न लागेका इजरायलीहरूले जब उक्त काँसाको सर्पको पछाडि हुनुभएको येशूलाई हेरे, तिनीहरू बाँचे अनि फेरि जीवन पाए। त्यही कारणले यूहन्ना 3:14 र 15 येशूले भन्नुभयो, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। उत्पत्ति 3:15 भविष्यवाणी भए अनुसार कलवरी डाँडाको क्रुसमा प्रभु येशू र शैतानको सन्तानको बीचमा पक्कै आत्मिक युद्ध हुनै पर्ने थियो। त्यसबेला शैतानले र शैतानको सन्तानले येशूको कुर्कुच्चो डस्यो र येशूले त्यसको शिर कुच्याउनु भयो। अन्तमा शैतानको सन्तानसँगको युद्धमा येशू विजयी हुनुभयो। त्यसैले येशू त्यस बेला क्रुसमा शैतानको सन्तानसँगै हुनुहुन्थ्यो भनी बुझ्न सकिन्छ। यसमा कुनै दुई मत, कुनै गाह्रो कुरा छैन, किनभनेदेखि हामीले सजिलै बुझ्न सक्छौँ कि इजरायलीहरूले चाहिँ काठमा झुन्ड्याएको सर्पलाई हेरेर होइन, तर खाँबामा झुन्ड्याइएको सर्पको पछाडिपट्टिको येशू ख्रिस्टलाई, स्त्रीको सन्तानलाई, स्त्रीको पुत्रलाई हेरेको कारणले गर्दा जीवन पाएका थिए, बाँचेका थिए भन्ने कुरा हामीले यस वचनबाट बुझ्न सक्दछौँ। यस कारणले गर्दा तपाईँहरू सबैलाई परमेश्वरले यो वचनद्वारा प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वरले प्रशस्त प्रशस्त रूपमा हामीमाथि अभिषेक खन्याउनु भएको होस्। Thank you so much यो भिडियोलाई, यो वचनलाई सुनिदिनु भयो, हेरिदिनु भएको लागि।